नमस्ते सम्पूर्णमा, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज चाहिँ विशेष गरेर एउटा भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरू मेरो भिडियोमा र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पक्कै पनि भिडियो मन परेमा लाइक र सेयर गरिदिनु पनि नबिर्सनुहोला। र यदि तपाईँहरूलाई यस्तै फरक फरक भिडियोहरू मनपर्छ भने पक्कै पनि मेरो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिन नबिर्सनुहोला भन्न चाहन्छु। आज चाहिँ मैले विशेष गरेर तपाईँहरूमाझ के कुरा लिएर आएको छु भने अहिलेको समयमा र अहिलेको भनौँ न यो समयमा धेरैजसो मानिसहरू विदेशिने र विदेशतिर पलायन हुने धेरैजसो लागिरहेको छ। किनकि विदेश जानु पनि एउटा बाध्यता हो होइन, सबैको एउटा रहरले हिँडेको हुँदैन, एउटा बाध्यता हो। र त्यो बाध्यता हुँदाहुँदै पनि कतिपय साथीभाइहरूको एकदमै राम्रो पनि हुन्छ होइन, कतिपय साथीहरूको नराम्रो पनि हुनसक्छ। त्यो आफ्नो आफ्नो लकमा हो। हामीले सोचे जस्तो र भने जस्तो विदेशमा काम पनि त पाइँदैन। विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जुनै देश गए पनि, जुनै देश जाँदै हुनुहुन्छ, सर्वप्रथम चाहिँ तपाईँहरू एकदम भरिसक चाहिँ मेरो विश्वासमा के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो निर्भर बन्नुहोस् र आफूमा दक्षता हुनुहोस्, एउटा काम सिप सिक्नुहोस्। एउटा काममा र एउटा कामको दक्षतामा तपाईँहरू यदि विदेश पलायन हुँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको काम एकदमै सफल हुन्छ। त्यसैले गर्दाखेरि विशेष कुरा म के भन्न चाहन्छु भने होइन, बिदेशिनु रहर होइन, एउटा बाध्यता हो, सबैको बाध्यता हो। एउटा कारणवश हामीले होइन नेपालमा आफूले भने जस्तो र भनौँ न नेपालमा कुनै अब एउटा पैसा आउने आर्जन नभएको कारणले गर्दाखेरि होइन हामी एउटा बाध्यताले दुःख झेल्दै भए पनि परदेशिनुपर्छ, आफ्नो देशलाई छोडेर बिरानो सहरमा परदेशिनुपर्छ। तर हामी एउटा बाध्यता छौँ। तर किनकि यो बाध्यता भयो भन्दामा हामीले चाहिँ एउटा दक्षता लिउँ, जुन काम एउटा हामीले सिप सिकेर हामी विदेश गयौँ भने पक्कै पनि हामीले दुःख पाउँदैनौँ क्या। त्यसैले गर्दाखेरि विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भने होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि होइन विदेश पलायन हुनु खोज्दै हुनुहुन्छ, तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, विशेष गरेर एउटा काम चाहिँ सिप चाहिँ सिकेर जानुहोस् होइन, सिप सिकेर जानुहोस्। एकदम सिप सिकेर जानुभयो र विदेश यदि तपाईँ जानुभयो भने चाहिँ पक्कै पनि तपाईँलाई एकदमै राम्रो हुनेछ। किन काम जानेपछि आफूले काम जानेको जस्तो हुँदैन विदेशमा होइन। त्यसैले गर्दाखेरि विदेश कसैलाई रहर त होइन, एउटा बाध्यता हो, मैले अघिदेखि भनिरहेको छु होइन। तर पनि तपाईँहरू चाहिँ यदि काम सिकेर काममा चाहिँ दक्षता भएर जानुभयो भने चाहिँ एकदमै